जय मसीह। आज शुक्रबार जुन 5 तारिक जेठ 22 गते। आजको शीर्षक रहेको छ परमेश्वरलाई प्रश्न सोध्नुहोस्। यो परमेश्वरको ताजा वचन आज तपाईको लागि। प्रियहरू, जब हामी यस्तो सोच्न थाल्छौं कि हामीलाई सबै कुरा थाहा छ, त्यसबेला एउटा कुरा निश्चित हुन्छ, वास्तवमा हामीलाई के भइरहेको छ भन्ने नै थाहा हुँदैन। आफ्नै ज्ञानको घमण्डले हामी यति दृश्यविहीन हुन्छौं कि हामीलाई थोरै मात्र थाहा छ भन्ने कुरा पनि देख्न सक्दैनौं। अनि साँचो कुरा के हो भने हामी सबै कुनै न कुनै बेला यस्तो अवस्थामा पुगेका छौं। हामी मध्ये अधिकांश मानिसहरू कुनै न कुनै क्षेत्रमा विशेष रूपमा दक्ष हुन्छौं। त्यस्तो एउटा गुण वा क्षमता हुन्छ जसमा हामी वरिपरिका धेरै मानिसहरूभन्दा उत्कृष्ट हुन्छौं। सम्भवतः तपाई त्यस्ता व्यक्तिहरूमध्ये हुनुहुन्छ जो सहज रूपमा अरूको भावना बुझ्न सक्नुहुन्छ। त्यसकारण तपाईले म प्रति तुच्छ दृष्टिले हेर्दै यसलाई के समस्या छ, म त यस्तो कुरामा यसभन्दा धेरै राम्रो छु भन्ने सोच राख्न सक्नुहुन्छ। अर्कोतर्फ म भने हावा जस्तै छिटो लेख्न सक्छु। म जटिल विचारहरूलाई सरल र प्रभावकारी तरिकाले प्रस्तुत गर्न सक्छु। अनि त्यसपछि अरूलाई हेरेर आफूलाई ठूलो ठान्न मलाई पनि कति सजिलो हुन्छ। जब हामी यस्तो व्यवहार गर्छौं, हाम्रो घमण्डले हाम्रो समाजलाई धमिलो बनाइदिन्छ र एक दिन न एक दिन त्यसले हामीलाई अवश्य लडाउँछ। त्यसैले यहाँ परमेश्वरले देखाउनु भएको अर्को बाटो छ। हितोपदेश 2:3-6 पदमा यसरी लेखिएको छ, असल समझको लागि पुकार गर, साझेदारीका लागि कराऊ, चाँदी खोजे जस्तै बुद्धि खोज, लुकेको धन खोजे जस्तै त्यसलाई खोज। यदि तिमीले यसो गर्यौ भने परमप्रभुको भय मान्नुको अर्थ बुझ्नेछौ र परमेश्वरलाई चिन्नेछौ, किनकि परमप्रभु नै बुद्धिको स्रोत हुनुहुन्छ। ज्ञान र समझ उहाँको मुखबाट आउँछ। प्रिय मित्रहरू, बुद्धिमान मानिसहरूले केवल चतुर उत्तरहरू मात्र दिँदैनन्, उनीहरूले सही प्रश्नहरू पनि सोध्छन्। उनीहरू नम्र हुन्छन्, सिक्न तयार हुन्छन्। अनि परमेश्वरले हामीलाई यस्तै हुन बोलाउनु भएको छ। त्यसैले उहाँसँग असल समझ माग्नुहोस्, समझदारीका लागि पुकार गर्नुहोस्। परमेश्वरको ताजा वचन आज केवल तपाईको निम्ति। आजको दिन तपाईको आशिषित रहोस्। परमेश्वरले तपाईलाई प्रशस्त आशिष दिउन्। जय मसीह।